यही हो बिहान बिहानको नजर हाम्रो घरतिरको साथीहरू। घाम लागेको छैन तर लाग्छ होला एकछिनमा। हेर हेर यत्रो पानी उहाँ उहाँसम्म सब। हेर चाहिँ च्याउ हो होइन साथीहरू, यस्तो च्याउ को कोले खानु भए? अनि त्यसपछि हामीले चाहिँ यस्तो पहिला पनि खाइरहेको थियौँ, त्यही भएर च्याउ खानु भएको छ कसैले, खानु भएको छैन भने मलाई सम्पर्क गर्नुहोस्, तर भेटाएकै छैन। Hi everyone, good morning, नमस्ते, welcome back to my channel. I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि एकदम ठिक छु साथीहरू। अनि हामी चाहिँ आज बिहान बिहानै उठेर दुध लिन हिँडेको नानी र म। हेलो भन।
हेलो।
ल हिँड ल। बिहान बिहानै कस्तो बेसरी बान्ने रहेछ र मिले है त। अनि देख्न सक्नुहुन्छ बिहान बिहानको नजारा, म देखाउँछु पछाडिबाट, वेट गर्नुहोस् है। नानी छे। अनि त्यसपछि यही हो बिहान बिहानको नजर हाम्रो घरतिरको साथीहरू। घाम लागेको छैन तर लाग्छ होला एकछिनमा। अनि धान चाहिँ पुरै निस्किएर यस्तो भइसक्यो, पछि रोप्नेहरूको निस्किसक्यो, यो चाहिँ अलिक पहिल्यै रोपेको धान हो, त्यही निस्किसक्यो। अनि यता चाहिँ यस्तो छ, यहाँ चाहिँ बल खेल्ने ठाउँ। साथीहरू यो चाहिँ तामाङ गाउँ हो होइन। अनि हामी दुध लिन आएको चाहिँ यहाँ, नानी चाहिँ दगुरेर पुगिसक्यो, डब्बा मसँग छ। ए खसे खस्यो, डब्बा मसँग छ। ल यो चाहिँ तामाङ गाउँ हो होइन, तर यहाँ अहिले तामाङहरू कोही नै बस्दैन। ल यामा ल म मोबाइल दिन्छु, टिप छिटो, तिमीले खाने त हो नि। ल कस्ती राक्षस केटी होला। ल गुट, ल हिँड, ल गुट हिँड। यस्तो राक्षस बच्चा त कसैको छैन होला। हेर न। मेरो चाहिँ साथीहरू धेरै दिनमा चाहिँ मैले बाहिरको भिडियो बनाएको, तर हामी चाहिँ घर आइपुगिसक्यौँ साथीहरू, नानी र म भएर। यो नानीले बाटो बाटो भिडियो बनाउनै नदिएर धेरै दिनमा झन् यसो बाहिर घुमेको भिडियो बनाउँछु भनेर सोचेको, नानी दिँदै दिएन। बिहान बिहानै अम्बा चोर्न गएको, चोरेको है यो चोरेको, अरूको बारीबाट टिपेपछि चोरेको भएन। यो त केले खाएको छ, छिना नि यो केले खा, चक्कु लिएर आउँदा म काटिदिन्छु। यो त काँचो छ। हाम्रो धान यस्तो भयो, हाम्रो धान। यिनीहरूको धान त निस्किएको हो कि के हो, झुकी भ्याएको कसो हो धान पनि के हो के हो, कुनै चाहिँ निस्किसक्यो, कुनै चाहिँ निस्किएको छैन। हामी चाहिँ ब्याङ्कमा हिँडेको साथीहरू, मेरो अनुहार। अहिले चाहिँ हामीहरू साथीहरू ब्याङ्कको काम सकाएर पनि फर्किँदैछौँ। ल साथीहरू, हामी चाहिँ मम्मी र म भएर जङ्गल हिँडेको च्याउ खोज्नको लागि होइन। अनि यता जङ्गल पाइन्छ पाइन्न थाहा छैन होइन, त्यही पनि जाम यसो घुम्नुपर्छ कहिलेकाहीँ जङ्गलतिर। यहाँ पौडी खेलेका हेर हेर। यहाँ चाहिँ के भन्दाखेरिमा बाँध बनाएको थिए उसको लागि, हेर्न जानुपर्छ एकचोटि त्यहाँ कुन कुन हुन्। अब हे कति भरि पानी यिनीहरू त मर्छ नै डुबेर। को हुन्?
यत्रो गहिरो छ कि त्यहाँ आमा। त्यो अस्ति नै न थोरै पानी हुँदा नि मलाई कस्तो डर लाग्थ्यो त्यहाँ। हेर हेर कसरी पौडी खेले। त्यहाँ ओभर भएर पानी यहाँदेखि गइरह कि। अब खुट्टा ठोक्यो। आमा, आमा, यिनीहरू रहेछ कि। के भन्छ अरे, यो उसको लागि बनाएको हो नि त, पानी खुवाउनको लागि, मतलब जङ्गलको जीवहरूले पानी खान्छ भनेर चाहिँ यहाँ यस्तो बना। ओइ चिरन मर्ला ओइ, यहाँ यसरी धेरै भएर निस्किया पानी। हे भगवान्। ओइ चिरन मर्ला ऊ। हेर त।
तल गयो भने त निस्किन सक्दैन भयो।
यिनीहरू त मर्छ नै डुबेर। यता त पहिरो पनि खसेछ अलिअलि।
यत्रो पानी।
हेर हेर यत्रो पानी उहाँ उहाँसम्म सबै भरिया। हेर मलाई नि भिजाए, यहाँबाट कसरी पानी झऱ्यो, म त जान्छु। यो चाहिँ जङ्गलमा उकालो लागिसक्यौँ साथीहरू, यतातिर हल्का उकालो छ। चाहिँ च्याउ हो होइन साथीहरू, यस्तो च्याउ को कोले खानु भए? अनि त्यसपछि हामीले चाहिँ यस्तो पहिला पनि खाइरहेको थियौँ, त्यही भएर मात्र टिपेको, नत्र भए चाहिँ टिप्थेनौँ। पहिला पहिला नि खाइराखेको च्याउ हो नि त यो। कितना सुन्दर है ना, देखते ही कितना सुन्दर लग रहा है। अनि साथीहरू मलाई चाहिँ हिन्दीमा भिडियो बनाउन, एउटा हिन्दीमा भिडियो बनाउँछु भन्ने सोचिरहेको छु होइन। हिन्दीमा भिडियो बनाउनु मन छ मलाई, तर भिडियो स्टार्ट गर्ने बेलामा जहिले बिर्सेर नेपालीमा भिडियो स्टार्ट गर्ने रहेछु। एकचोटि चाहिँ म ट्राई गर्छु। कसैले हिन्दीमा भिडियो हेर्न चाहनुहुन्छ कमेन्ट गर्नु होला है त। ल कस्तो राम्रो देखेको हौ म त। अस्ति नै बाबाले र मैले यता दाउरा काट्न आउँदाखेरिमा यहाँबाट कताबाट बाटो थियो उता पारी जाने, अनि लिएर गएको थियौँ सानो सानो। अनि हामीले त काट्न झ्याउ लाएर, ए केलाउन झ्याउ लाएर त्यसै फालिदियौँ। यी साथीहरू यति भेटाइयो च्याउ चाहिँ हामीले। यस्तो च्याउ खानु भएको छ कसैले? खानु भएको छैन भने मलाई सम्पर्क गर्नुहोस्, तर भेटाएकै छैन।
कैसे कैसे लोग रहते हैं यार यहाँ पर।
हा हा हा। यसरी पानी जमेर बसेको आकाशको पानी। यी ला पुग्यो त, काम बढ्यो मेरो। कतिको गहिरो खाएँ आमा, यत्रो गहिरो र च्याउ उब्ट्यो। ल साथीहरू ठ्याक्कै घर पनि आइपुग्यौँ होइन, पानी पनि पर्यो। अनि त्यही हो साथीहरू, भिडियो अलि लामो भयो जस्तो लाग्छ मलाई। म त छोटो छोटो भिडियो पोस्ट गर्छु भन्ने सोचिरहेको छु कि लामो लामो भिडियो पोस्ट गरेर भ्युज नै आएन कि, त्यही भएर चाहिँ भिडियो अलिक छोटो छोटो पोस्ट गर्छु भन्ने सोचिरहेको छु। हजुरहरूलाई भिडियो कस्तो लाग्छ साथीहरू हेरेर प्रतिक्रिया दिन चाहिँ नभुल्नु होला। एन्ड फेरि भेटौँ अर्को नेक्स्ट भिडियोमा। And bye bye.